नमस्कार, म बसन्त बस्नेत। कुनै बेला गरिबहरुको घर भनिने सार्क अचेल कलहै कलहको घर भएको छ। कूटनीतिक तनाव अन्यत्र कहाँ पो छैन र, तर सार्क राष्ट्रहरू खास गरी भारत र पाकिस्तान आपसी विवादलाई साम्य गर्न तयार देखिँदैनन्। यसको सिधा असर सार्कमा परेको छ। दुई वर्षअघि म नयाँ दिल्ली पुग्दा एकजना भारतीय उच्च कुटनीतिज्ञले गफगाफका क्रममा सिधै ठोकुवै गरिदिए, सार्क is dead, अर्थात् सार्क मरिसक्यो। मरिसक्यो भनेर दावा गरिएको सार्कले आफ्नो जीवनको धुकधुकी चलिरहेको त यदाकदा छनक दिइरहन्छ, तर ठूलो महत्त्वको साथ गतिविधि भने अचेल उसले गरेको छैन। यस्तैमा काठमाडौँमा एक साता अघि एउटा नियमित तर अर्थपूर्ण जमघट भयो। अफगानिस्तान, भारत, बङ्गलादेश, भुटान, पाकिस्तान, श्रीलङ्का, माल्दिभ्स अनि नेपाल। अघिल्लो साता अर्थात् डिसेम्बर 9 मा काठमाडौँको याके नेतीमा यी 8 देशका कूटनीतिज्ञहरू एक ठाउँमा उभिएर सार्कको 40औं स्थापना दिवस मनाए। डिसेम्बर 8 सार्कको जन्मदिन। दक्षिण एसियामा क्षेत्रीय शान्ति, सुरक्षा तथा बलियो सहकार्य चाहिएको भन्दै बङ्गलादेशमा सन् 1985 मा यो क्षेत्रभरिका नेताहरू जुटेका थिए। नेपालबाट तत्कालीन राजा वीरेन्द्र त्यसमा सहभागी थिए। त्यही भेला मार्फत दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन अर्थात् सार्कको घोषणा भएको थियो। त्यसको 2 वर्षपछि काठमाडौँमा यसको सचिवालय राखिएको थियो। आजसम्म पनि त्यो सचिवालयले काठमाडौँमै बसेर काम गरिरहेको छ। यति बेला सार्कको महासचिवमा बङ्गलादेशका गोलम सरवार छन्। तिनै सरवारको निमन्त्रणा मान्दै हामी याकेनीतिमा विभिन्न देशको सम्मानमा बजेका लोकप्रिय राष्ट्रिय तथा लोकधुन सुन्दै थियौँ र नेताहरूका कुराकानी पनि। 2 वर्षको अन्तरालमा यसका शिखर सम्मेलनहरू गरिने प्रचलन छ, तर भारत र पाकिस्तान बीचको शक्ति खिचातानी अनि क्षेत्रीय सुरक्षामा त्यसले पार्ने प्रभावलाई दृष्टिगत गर्दै सार्कको नियमित बैठक राख्न समेत सदस्य राष्ट्रहरू अचेल असफल छन्। पछिल्लोपल्ट काठमाडौँमा सन् 2014मा सार्कको शिखर सम्मेलन भएको थियो। त्यसबेला भर्खरै भारतमा प्रधानमन्त्री निर्वाचित नरेन्द्र मोदी र पाकिस्तानका तत्कालीन प्रधानमन्त्री नवाज शरीफ बीचको भेटलाई अर्थपूर्ण मानिएको थियो। उनीहरूले शिखर सम्मेलनपछि धुलीखेलमा दिइएको भोजका क्रममा आपसमा केही बेर एकान्त वार्ता समेत गरेका थिए। यसरी सार्कलाई कलहै कलहको घर भन्ने गरिए तापनि यसले खासमा शान्ति, भाइचारा र मेलमिलापका लागि कुरा गर्ने स्पेस समेत सिर्जना गर्न सक्छ भन्ने दृष्टान्त यी दुई नेताहरूबीचको चर्चित भेटघाट र छलफल पनि हो। तर पछि 2016मा पाकिस्तानमा हुनुपर्ने भनिएको सम्मेलन अहिलेसम्म हुन सकेको छैन। उरी आक्रमणमा पाकिस्तानको हात रहेको आरोप लगाउँदै भारतले उक्त सम्मेलन बहिष्कार गर्ने निर्णय लियो। कुनै एक सदस्य राष्ट्रले नाइ भन्ने बित्तिकै सार्क सम्मेलन प्रभावित हुने परम्परा छ। त्यसयता दुई देशबीचको सम्बन्धमा पर्याप्त उतार चढाव आएको छ। काठमाडौँको कार्यक्रममा पनि पाकिस्तानले आफ्ना राजदूत नै पठायो अबरार हाशमीलाई कार्यक्रममा, तर भारतले दूतावासको तेस्रो तकी मानिने गीताञ्जली ब्रान्डनलाई मात्रै पठायो। हुन त भारतीय विदेश मन्त्रालयका नेपाल डेस्क हेर्ने अतिरिक्त सचिव मुनु महावर त्यसै बेला नेपाल आइपुग्नु र राजदूत नवीन श्रीवास्तव व्यस्त बन्नु सम्यक पनि हुन सक्छ। त्यसको केही दिनपछि राजदूत श्रीवास्तव पदयात्राका क्रममा अस्वस्थ बन्न पुगे। यति बेला पनि उनी स्वास्थ्य लाभ गर्दैछन्। यो बीचमा श्रीलङ्का, बङ्गलादेश र नेपालमा ठूला राजनीतिक उथलपुथल भए। भनौँ सन् 2021 यता सार्क क्षेत्रमा थप नयाँ विद्रोह तथा कलह सिर्जना भएको भइछन्। साँच्चै भन्ने हो भने यो बेलामा झन बढी क्षेत्रीय संवाद र एकता आवश्यक पर्छ। तर सार्क पनि कुनै पनि खाले छलफल तथा तनाव व्यवस्थापनमा चुक्दै गएको देखिन्छ। बरु बिमस्टेक, ब्रिक्स तथा एससीओ जस्ता संस्थाहरूले निर्णायक भूमिका खेल्न थालेका छन्। नेपालमा भर्खरै भदौ 23 र 24मा जेनजी विद्रोह हुनुभन्दा अघिल्लो साता मात्रै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली स्वयं एससीओ डायलगका लागि चीनमा थिए। कतिपयले त केपी ओलीको त्यो सहभागिताको क्रममा थपिएको रेड परेड हेर्ने कार्यक्रम समेत उनको सत्ता बहिर्गमनको कारक बन्न पुगेको अड्कलबाजी गर्ने गरेका छन्। सार्क महासचिव गोलम सरवारले काठमाडौँको पछिल्लो कार्यक्रमका सन्दर्भमा भनेका थिए, अहिले पनि सार्क क्षेत्रको भाइचारा बढाउँदै आर्थिक तथा विकास सहकार्यमा केन्द्रित हुनुको विकल्प छैन। तर सार्कले आन्तरिक राजनैतिक तनावहरूलाई आर्थिक मुद्दाहरू मार्फत विषयान्तर गर्न सकेको छैन। यस अर्थमा गोलम सरवारको भनाइ कार्यान्वयन हुने दिशातर्फ परिलक्षित छैन। सार्क अन्तर्गत बनेको साफ्टाले त्यो भूमिका खेल्न सकेको छैन। सङ्कटमा नेतृत्वको परीक्षण हुन्छ, तर सार्क यति बेला सदस्य राष्ट्रहरूको उपेक्षा र व्यवस्थाहरूको शिकार बन्दैछ र औचित्य पुनर्पुष्टिको दोसाँधमा छ। यसै वर्ष पनि सार्क सम्मेलनको कुरा निस्किँदा भारतीय पक्षले त्यो पाकिस्तानकै कारण हुन नसकेको सिधा आरोप फेरि पनि दोहोऱ्याएर लगाएको छ। पाकिस्तानका राष्ट्रपति आसिफ जरदारी र प्रधानमन्त्री शेहबाज शरीफ दुवैले आफू सार्कका लागि पूर्ण प्रतिबद्ध रहेको जिकिर गरेका छन्। यति बेला मल्टिल्याटरलिजम अर्थात् बहुपक्षीयतावादको महत्त्व बढेर गएको छ। पाकिस्तानका विदेश मन्त्री इजाक दरले भनेका छन्, दक्षिण एसियामा बहुपक्षीयता पुरै आक्रमणको शिकार बनेको छ। तर विदेश मन्त्रीको भनाइलाई पत्याउने आधार स्वयं पाकिस्तानले दिनुपर्ने हुन्छ। भारत आफै पनि बहुपक्षीयताको वकालत गर्ने राष्ट्र हो। उसो भए यी दुई देशबीचको मान्यतामा कहाँनिर फरक पर्न गयो त? बसेर समीक्षा गरौँ न। राष्ट्रियताको चर्को अडानलाई क्षेत्रीयताको साझा आकांक्षाले प्रतिस्थापित गर्ने दिन आयो भने सार्क राष्ट्रहरूको लागि त्यो खुसीको कुरा हुनेछ। पाकिस्तानले आफ्नो तर्फबाट वक्तव्यहरू दिए पनि संवादको पर्याप्त थालनी गर्ने दायित्व उसैको हो, त्यो उसले निभाएको छैन। अब सम्मेलन हुँदा वर्णानुक्रमअनुसार नेपालपछि पाकिस्तानको पालो हो, तर उसको निष्क्रियता अनि आन्तरिक राजनीतिका श्रृङ्खलाहरूमा जेलिँदा जेलिँदा क्षय भएको पाकिस्तानको कूटनीतिक शक्तिको कारण पनि यो इस्लामाबादमा अहिले सम्भव हुने देखिँदैन। यस्तो बेलामा सार्क राष्ट्रहरूले वैकल्पिक उपाय अपनाउन सक्छन्। अल्फाबेटलाई छाडेर अर्को कुनै तटस्थ भेन्यूमा सार्क समिट आयोजना गर्ने, जहाँबाट तिक्तता उत्पन्न नहोस्, बरु विवादित एजेन्डाहरूको रचनात्मक बैठान हुन वातावरण मिल्न सकोस्। जस्तो कि तिक्तताकै बीच नरेन्द्र मोदी र नवाज शरीफले धुलीखेलमा एकान्त वार्ता गरेका थिए र सार्क नै यसको गतिलो प्लेटफर्म बन्न गएको थियो। सार्कलाई जगाइराख्ने अर्को पनि उपाय छ। अब यसको ब्यानरमुनि राजनीतिक कूटनीतिक एजेन्डालाई कम, आर्थिक विषयहरू बढ्ता ल्याउनु पर्यो। क्षेत्रीय व्यापार, साझा पूर्वाधारको निर्माण अनि पिपल टु पिपल डिप्लोमेसीलाई केन्द्रमा राख्ने हो भने अरू तनावमा समय गुजार्नै पर्दैन। तर हाम्रोमा के हुन्छ? देश विशेषका राजधानीमा बस्ने नेताहरूका इगो नै हाबी हुने गर्छन्। यही अर्थ न वर्थको इगो यति बेला सार्क विकासको बाधक बन्न गएको छ। 40 वर्षको लाठे भइसकेर पनि सार्क अधवैसी हुन लागिसक्यो अब त। तर यहाँ दक्षिण एसियामा क्षेत्रीय सहकारीको सपना अझै पनि अपुरो छ। ती भारतीय कूटनीतिज्ञले 2 वर्षअघि भने चाहिँ सार्क मरिसकेकै जस्तो त मलाई लाग्दैन। तर सदस्य राष्ट्रहरू उदासीन बन्दै गयो भने सार्कको 40औं वर्षगाँठको बेला देखिएको उत्साह छिट्टै शिथिल हुन पनि सक्छ। अन्तत संस्थाको जीवन पनि मान्छेकै जीवन जस्तो हो। आहार, आराम र व्यायामको कमीले यो युवा उमेरमै ओइलाउन पनि सक्छ।